भान्सा बाई बाई। निन्द्रामा पो रहेछ। ल जोइ बस्नुहोस् है। बेलुका कतिखेर आउनुभयो? बिहान तुवालो लागेको रहेछ क्या, नभए त राम्रो आउँथ्यो। यो तेरिका हतारमा त्यस्तो हुन्छ त। लड्नु भएछ नि बिचरा बच्चासँग फेरि। ठ्याक्कै ओह्रालोमा बिग्रेछ क्या उकालोमा फेरि। धुलो त फाल्दा फाल्दा अझै फालेर यतिको। बाइक हेर्नु है दर्शक, बाइक बाइक। हाम्रो चाहिँ चिकन खान आयो। Yes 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 yes.
तपाईँ त भ्लगर होइन त एउटा?
हजुर, हो।
लाग्यो फेरि।
म यो मन दुख्नु पर्ने यो रेड बल। दुई पारा दुई मलाई चाहिँ हस्पिटलमा छोडिराख्यौँ। त्यहाँ हस्पिटलले चाहिँ के भन्नुभएको छ भने हामी चाहिँ जङ्गल छिरिसक्यौँ है दर्शकहरू, जङ्गल कस्तो हुने हो नि पानी बाटो त
भन्नु भने के भनौँ, ढुङ्गा टिपी के हानौँ भनेर पुर्खाहरूको उखान सुनेको थिएँ बच्चामा है। के भने होला यस्तो। नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो यस केदार युट्युब च्यानलमा। अहिले चाहिँ रातिको 12, 12:15 भइसकेको छ। म चाहिँ के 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 गरेर आएँ अहिलेसम्म होइन। आजको भिडियो चाहिँ के हो भन्ने कुरो तपाईँले टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नुभयो। मलाई रुगा पनि लागिरहेछ, सन्चो पनि छैन, भोलि कसरी हिँड्ने थाहा छैन है। हामी चाहिँ भोलि गाउँ फर्किँदैछौँ खोटाङ काठमाडौँबाट। सो सबिता चाहिँ निदाइसकेको छ अहिले तल होइन। म चाहिँ के सामान तयारी गर्दा के गर्दा के गर्दा ढिलो भइहाल्यो सुत्नु। अब सुत्छु म, हेर्दै गर्नु होला है त। ल गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ बिहानको 6 बजिसकेको छ। हामी चाहिँ अघि नै 4, 3:45तिरै उठेको। अनि
Hello, good morning. I'm going to return home.
ल
Village home, guys. के?
I am going to return home अरे। सबैजनाको इङ्ग्लिस के अरे।
आफूले जे आउँछ त्यही त भन्नु नि।
हामी अब एकछिन हिँड्छौँ। म दुईचोटि पर बाइक लिन गइसकेँ है। त्यहाँ अब अर्कै घरमा राख्छु नि त बाइक पार्किङ, त्यहाँ गेट खोलेको थिएन, चाबी लगाएको थियो, दुईचोटि फर्केर आएँ। अब चाहिँ खोलेको होला।
ब्ल्याक।
अब बाइक निकालेर हामी जान्छौँ। प्याकिङ भइसक्यो, हेर्न सक्नुहुन्छ है, प्याकिङ रेडी भइसक्यो। 6 बज्न आँटिसकेको छ होइन। बाहिर चाहिँ यतिको छ है अहिले, बाहिरतिर चाहिँ यतिको छ। अहिले चाहिँ रोड त पुरै उ भइसक्यो नि, यता मात्रै सुनसान हो, रोडमा त पुरै प्याक भइसक्यो नि, बिहानै प्याक हुन्छ।
ल दर्शकवृन्दहरू, यहाँनिर बाइक चाहिँ ल्याइसक्नु भएको छ। अनि यहाँनिर पछाडि बाँध्नुहुन्छ।
साइकलमा लिएको नि, डिस्टर्ब हुन्छ भनेर उनीहरूलाई।
न गुराउँदै गुराउँदै ल्याइरहनु भएको थियो क्लासले।
हातले घचेर्दै लिएको।
आमामा जाम होला है त्यो खोलातिर त।
अघि नै जानु पाएको खासै जाम हुँदैन थियो होला, अलि ढिलो भइसक्यो। त्यो उठेर उठिसक्यो नि त।
ए नपुछ्नु नपुछ्नु, भरे जस्तोको त्यस्तै हुन्छ। भरे ए मान्छे त झोलिदियो बाइकको गएर छोड्यो।
यो चाहिँ निकालेर राख्नुपर्छ।
म त राति उता कस्तो चिसोले पक्रिहालेको थियो।
ए अब रुगा लागेर यहाँ।
नभए चाको यस्तो छ, बिस्तारै स्पिड नकुदाउँ है।
ल
यसको बोट लैजाउँ कि के हौ, के गाड्दा हुन्छ नि त्यसको यो फुलको। हो, यो फुलको के मलाई लानु मन लागेको थियो।
खोइ के हुन्छ यसको? बिउ हुन्छ कि बिरुवा हुन्छ कि के हुन्छ नि त्यसको? तर कहाँ रोप्छ लगेर?
मेरो फुल मेरो त्यो प्लान्ट छ नि, मैले रबिनालाई दिइपठाएँ नि, हो त्यो जस्तोको त्यस्तै छ रहेछ।
र म त बाइक स्टार्ट गरेर पनि मोबिल हालेर एकछिन घुमाउँदैछु। चेनमा चाहिँ मोबिल हालेको मैले होइन।
रेडी भयो।
गुम्सेर।
शुभयात्रा अरे क्या।
भान्सा बाई बाई।
बाई बाई।
निन्द्रामा पो रहेछ।
उठिहाल्छ नि
स्कुल छुट्टी हो कि होइन आज? ल ज्वाइँ बस्नुहोस् है। बेलुका कतिखेर आउनुभयो?
म 10 बजे।
ए बाई बाई सानो भान्जा। उठिहाल्नु भयो सानो भान्जा पनि।
ल बिस्तारै जानु।
खिच त। ल अनलाइनतिर बोलाउँ न।
ओके बाई बाई। हुन्छ।
ए
ल बस्नुहोस् है ज्वाइँ। बाई भान्जा। भान्जा हुनुहुन्न। बाई बाई। ल बस्नु त बहिनी, त्यो पसलको उयो गर्नुहुन्छ ल। बाई बाई भान्जा। अब चाहिँ उज्यालो पो भइसकेछ।
ल दर्शकवृन्द, हामी चाहिँ बाटो लाग्यौँ है त। अब चाहिँ अलिक हामी चाहिँ मेन रोड निस्क्यौँ है अब दर्शकवृन्दहरू। छु जाडो भयो यार, कहाँबाट पानी आयो? मेलम्ची निस्किएछ कहाँबाट यार? हामी चाहिँ अब कोटेश्वर आइपुगेका छौँ। कोटेश्वर यस्तो बाहिरको नोइज पनि आउँदो रहेछ यार। छ्या, जाममा परियो, जाममा एकछिन। बिहान तुवालो लागेको रहेछ क्या, नभए त राम्रो आउँथ्यो। यस ऊ सिन यो सूर्यविनायक चोकतिर त पुरै मर्मत रहेछ नि त रोड त यार। यहाँ त पुरै धुलो पो रहेछ यताबाट त अब त यार। हेट्टेरिका थिर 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 थिरको बाटो पो रहेछ अब त। हामी चाहिँ अब साँगा पुग्न आँट्यौँ, अब भक्तपुर छोड्न आँटिरहेको छौँ हामी होइन। साँगाबाट भक्तपुर क्रस हुन्छ, त्यही भएर काभ्रे पुगिन्छ। काभ्रे घाम झुल्किसकेको छ दर्शकबिनहरू। अहिले चाहिँ काभ्रे छिरिसकेका छौँ। लास्टै धुलो खाइयो क्या तर घाम रातो थट्टे किन यस्तो देखायो?
ओहो धुलो त यार, आमामामा, धुलो त हैट्टेरिका लास्टै हो। त्यही भएर बिहानै हिँड्नु भनेको के गर्दा के गर्दा फेरि त्यस्तै। हामी चाहिँ यहाँ अलिकतिर धुलीखेलमा बिसाएको छौँ। यहाँ धुलोहरू फाल्नु नै पुरै क्यामेराको लेन्समा धुलो पसेछ, अनि त्यही भएर यसको अडियो पो कस्तो छ हो यार, यसको अडियो भएन। लाइट नै छ, अब ओभरटेक गर्नु नि मिल्दैन, साँघुरो बाटो। हामी चाहिँ अहिले काभ्रे मा छौँ। यो काभ्रेको के ठाउँ हुन्छ यसलाई होइन, पाँचखाल त होइन, यो पाँचखाल त उतापट्टि पर्छ। यस काभ्रे चाहिँ काभ्रे हो के भन्छ यसलाई, यतातिर एरियालाई थाहा भएन है। धुलोले त झन्डै मार्यो अघि त, हत्तेरिका जिन्दगीमा सुरु गरेर धुलो खाइयो आज बिहानैबाट यार। अरू बेला सेरा खोला पुगेपछि धुलो खाइन्थ्यो, आज त भक्तपुरदेखि नै खानु थालियो धुलो त। ओभरटेक गर्नु नि मिल्दैन यार, उताबाट गाडी आइरहेको हुन्छ र। के भएछ यहाँ, के भएछ? के भएछ? लडेछ नि बिचरा, तेरिका हतारमा त्यस्तो हुन्छ त। लड्नु भएछ नि बिचरा बच्चासँग फेरि। कसम। ए बाइक त पुरै यहाँ थुप्रिरहेको रहेछ नि के। हामी चाहिँ कसिरोडतिर छिरेको, मेन रोडबाट छिरेर तलतिर गाडी बिग्रिएको छ अरे तलतिर कता हो। आज त लास्टै जाममा फस्यो नि दर्शकहरू। यो गाडी बिग्रियो हो क्या हो? ओह्रालोमै बिग्रेछ फेरि ठ्याक्कै।
ओह्रालोमा बिग्रेछ क्या उकालोमा फेरि लाग्छ है। हेत्तेरिका लास्टै खत्तम भएछ नि यार, कहाँसम्म जाम भएछ अब यो, यसले दिमाग खराब गरिदियो। हामी खोलै खोलाको बाटो हिँडिरहेका छौँ होइन, धुलै धुलो छ। भिडियो पनि कस्तो देखिरहेको छ थाहा छैन, लेन्समा पनि धुलो बसिरहेको होला, बुझ्नु नि थाहा छैन है। हिँडेको चाहिँ हिँडेको हिँडेकै। पारी गएको थियो बाटो पहिला, यतापट्टिबाट। खोला माथिबाट बाटो बनाइदिएको। हेत्तेरी, धुलो त फाल्दा फाल्दा अझै फालेर यतिको।
मेरो त यहाँ हेर्नु न, यहाँ हेर्नु न, यो के हो?
तिम्रो त म अगाडि हो नि त। धुलो त आमामामामामा।
आज जस्तो बिजोग त संसारमा कहिले पनि भएको छैन मलाई।
चुनावले गर्दा आज फेरि धेरै रहेछ क्या मान्छे अब भोट हाल्नु जाँदै गरेको। अनि
अब यस्तोमा कहिले पुग्नु हौ? अब कति छ अब?
अब अलिक छ अझै।
म त मरेँ हौ।
हामी चाहिँ यो
केक नखाएको भए त भोकले मर्ने रहेछ त।
ए, के खानु यहाँ अब?
तर म यहाँ खान्न।
कति बज्यो? औषधि खानु पर्नेछ अनि नखाने?
कति बज्यो? अझै पर अझै आउने बाँकी छ कि गाडी अगाडि जाऊँ न।
गाडी होइन, बाइकहरू हो कि?
गाडी आउनु बाँकी छ अझै कति?
बाइक हेर्नु है दर्शक, बाइक बाइक। यो त अनि कहाँको यार, यो त आम्मामा, आज त यति धेरै त अरू बेला हुँदैन थियो हौ दर्शकहरू। अझै आएको आएको छ, यता टन्नै बिसाउनु भएको छ है। हामी चाहिँ अस्ति आउँदाखेरि चाहिँ बिहान त अलिक पल्लो उयो पल्लोमा बिसाएको थियौँ। यहाँदेखि हेरेको त्यहाँ त पुरै धुलो उड्दै रहेछ क्या, त्यही भएर यहीँ बिसाएको हामी चाहिँ। टोइलेट जानलाई यहाँ निःशुल्क टोइलेट रहेछ।
यस्तै दुःख मेरो त।
टोइलेटले गर्दाखेरि त्यो अर्को औषधि खाएको। रुगाले मेरो यतापट्टिको कान बन्द भएर फेरि दाहिनेपट्टिको कान बन्द भएर रुगाले गर्दा
गाडीबाटै ठिक छैन।
म कसम आज त कति हो कति हो यात्राहरू त। हैट जिन्दगीमा यति धेरै हो यो बाटो हिँड्दाखेरि, लु पालै नपाइने के कसम। फेरि पर त्यो खोला छिर्नेमा ट्याक्कै जामले गर्दाखेरि हो कि झन् अझै रोकेको। ल दर्शकबिन, बल्ल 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 अब अफरोड सकियो है। अनि यता आएको छौँ, पल्लोमा खाना खानुपर्छ होला कि कहाँ खानु? खुर्कनु आएर खाऊ है खाना क्या।
औषधि खानु ढिलो हुन्छ कि के झर के भयो झर।
धुलो क्या धुलो। हामी प्रायः अरू बेला यहाँ बस्ने गर्थ्यौँ बेलुका बेलुका, आज यहाँ खाना खाएर जानु पऱ्यो। कति बज्यो हजुर? कति बज्यो सर? 10 बजे, 10:40, 11 पो हुन आँटिसकेको छ। खाना खानु पऱ्यो यहाँबाट, अनि जानु पऱ्यो। कान बन्द भएर रुगाले। हाम्रो चाहिँ चिकन खाना आयो, सब्जी ताना। कस्तो रुगाले गर्दा खाना पनि नमिठो हुन्छ यार। खाऊ। चो चोय ए टिस्यु पेपरहरू दिनु त भाइ, यो सब्जी पुछ्नुलाई। तिमी चाहिँ यहाँमै हालिदियो त मेरोमा, अनि पुग्छ होला। गिलास ल्याउनु पुग्छ, यत्रो कहाँ खाइन्छ त, खाइँदैन नि।
तर त्यही चाहिन्छ ल। घाँटी दुख्यो, घाँटी दुख्यो।
यो पनि पुग्थ्यो है। हुन्छ त हुन्छ, थोरै त हो, धेरै नहाल्नु। स्ट्यान्ड थियो हामीले बोकेनछौँ, भारी हुन्छ र के बाइकमा पनि मान्छे भारी बोक के के बोक्नु के नबोक्नु। मुखै नमिठो भइसक्यो।
मारियो।
हामी चाहिँ खाना खाएर अब हिँड्यौँ दर्शकबिनहरू त्यहाँबाट होइन। हाम्रो एकजना जालपातिरको साथी पनि हुनुहुँदो रहेछ, हामीलाई चिन्ने अनि कन्टेन्ट क्रिएटरै, उहाँसँग भेट भयो नि। हामी चाहिँ यहाँ एकछिन पछाडिपट्टि के अरे बिसायौँ, निन्द्रा लागेर एकछिन चिसो खायौँ अनि मुख धोएँ मैले, अनि हिँडेको फेरि। यो पर हाम्रो साथी एकजना सर हुनुहुन्छ, जालपाको हुनुहुँदो रहेछ, उहाँ पनि भोट लाउनु जाने गरेको रहेछ। ठ्याक्क उहाँसँग गफ गर्दा अघि आइयो पर खाना खाइयो सँगै, अनि उहाँ नि कन्टेन्ट क्रिएटरै हुँदो रहेछ खै के, तर युट्युब च्यानलको नाम चाहिँ के थाहा सोधिनँ मैले। कस्तो आवाज आइरहेको छ खै आजको यो बाइकमा आवाजै राम्रो आएको छैन जस्तो लाग्छ मलाई। सर चाहिँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ है, र म पछि पछि हिँडिरहेको छु। उहाँको चाहिँ बाइक हल्का भयो अरे, हाम्रो चाहिँ यहाँ भारी धेरै भयो। उहाँको चाहिँ बाइक हल्का भएर के अरे पछाडि स्पिड ढाक्यो कि बत्तिन्छ भन्दै हुनुहुन्छ, हल्कामा त बत्तिन्छ नि त 150हरूको त। अँ हुँदैछ हुँदैछ गर न। हामी चाहिँ सुनकोशी पुल आइपुग्यो दर्शक 170 मिटर लम्बाइ। हावाले हानेर मलाई। यस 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 रक्षा गर्नु खोज्यो देब्रैले भयो है। बाख्रा पायो बाटोमा त यार। बाख्राले डिस्टर्ब गर नि यार। अघि हामीले सुनकोशी पुल तर्यौँ, यो चाहिँ दुधकोशी पुल। दुधकोशी पुल यहाँ लेखिराखेको रहेछ बोर्डमा होइन, 120 मिटर लामो। यो चाहिँ 120 मिटर लामो पुल है त। हामी चाहिँ एकछिन यहाँ बसेका छौँ, समिता यहाँ पर ऊ। यहाँ चाहिँ निन्द्रा लाग्यो अरे समितालाई, त्यही भएर एकछिन बिसाएको शीतलमा। यहाँ चाहिँ घाम छैन रहेछ नि त, त्यस कारणले गर्दाखेरि यहाँ बसेका छौँ। त्यसपछि माथि लसी पाउने ठाउँ छ कहाँ, त्यहाँ बस्छौँ एकछिन अनि सुई। त्यसपछि फेरि हात कस्तो दुख्यो यार। भात त्यति खायो नि त तिमीले।
यो बोतलमा पानीहरू थियो कि थिएन नि? कि युज गरिरहेको बोतल हो?
युज गरिराखेको।
ए त्यसो भए त यो एफआई इन्जिन हो कि त्यही भएर
हजुर, तेलकै युज हुन्छ यहाँनिर।
एफआईमा चाहिँ अलिक फोहोरहरू पस्छ भन्ने।
यो छ फेरि यहाँ छ।
ए फुल हालिराख्नु पऱ्यो। ए जाली पनि रहेछ।
यहाँ तपाईँको पक्नुपर्ने रहेछ, पक्रिनुपर्ने रहेछ यहाँ तपाईँको चाहिँ।
हुन्छ।
अरूको चाहिँ ठ्याक्कै त्यहाँ दबाएपछि हुन्छ।
ए अँ
यहाँ पर भेट्नु भएन?
कहाँ?
यो अगाडि एउटा थियो नि पेट्रोल पम्प।
ए पर पेट्रोल पम्पमा छैन अरे, भर्खर आउँदैछ अरे, खै कहाँ हो भन्दाखेरि।
हजुर, सर्टेज छ कि त्यसो र।
अँ हिजो हजुर अँ हिजोदेखि चलाएको चलाएकै छु कि दिनभरि, हिजो पनि आज पनि, अनि हालेको छैन।
तेल त निकै छैन जस्तो तपाईँको हेर्दाखेरि। तपाईँ त भ्लगर होइन त एउटा जस्तो लाग्यो हेर्दाखेरि।
हजुर हो नि हो।
के भोट हाल्नु भयो कि हो?
होइन अँ भोट हाल्नको लागि नै अगाडि दौडेको दौडिन्छ है।
काठमाडौँबाट? काठमाडौँबाट
हजुर यस्तो युज गरेको म चाहिँ पस्छ अझै यहाँ र्याली छ भने त अब रुम पाइँदैन भनेर के।
दिक्तेलमा रहेछ।
हजुर अँ हुन्छ ल यति अब त कति।
यति भए त भयो, झन्डै अब चाहिँ भरियो।
हजुर ल दर्शकहरू, हामी चाहिँ हलेसी आइपुगिसकेका छौँ। यहाँ माथि हलेसी यताबाट गुफा छ होइन, भित्रभित्र पसेर अनि प्रवेश चाहिँ यताबाट हो होइन। माटोमय छ खोटाङ त कसम, चुनावमा त सब माटोको झन्डा बोकेर हिँडिरहेछन् साथीहरू। दिक्तेल आइपुग्यो, दिक्तेल दर्शक पनि दिक्तेल यहाँ भोट। तर दिदीहरू ढुमिरहेको छ, पानी पर्ला गर्दै रहेछ। आज पुरै झन्डै झन्डा बोकेर बाइक मात्रै गएको गएकै छ। चुनावको प्रचार प्रसार आज आमसभा थियो चाहिँ के थियो र्याली। हेलो, कहिले आज हो कि यतै? ए थुप्रै रहेछ त नि। अनि कार्यक्रममा अनि थुप्रैको भिड छ एकैचोटि सबैको आजै। अहिले चाहिँ दर्शक बेलुकीको लगभग 5:15 5:30 जति भइसकेको छ। हामी चाहिँ 5 बजी आइपुगेका थियौँ। हामी अलि अगाडि नै 4 बजीतिर आइपुग्थ्यौँ होला सायद। बस्दै आयौँ। अनि अर्को कुरो त्यो जुन जाल्पाको साथी हुनुहुन्थ्यो उनीहरूलाई पर्ख्यौँ, दुई ठाउँमा पर्ख्यौँ। पहिला हलेसीमा पर्ख्यौँ, 10-15 मिनट 15-20 मिनटै पर्ख्यौँ होला, आउनु भएन। फेरि होर्लुङदेखि बाटो छुटिन्छ नि त उताको जाल्पातिर र यता दिक्तेल आउने। अनि होर्लुङमा आएर पनि 15 मिनट जति नै बस्यौँ होला है, 15-20 मिनटै बस्यौँ होला, र पनि आउनु भएन। अनि हामी यता आयौँ, त्यही भएर अलिक ढिलो आइपुग्यो। अब हामी तलतिर जान्छौँ। दिक्तेलमा आज चाहिँ लास्टै उ रहेछ चुनावको, म तपाईँलाई देखाउँछु है बाहिरबाट। ए मलाई कपिराइट आउँछ होला यार फेरि, यति धेरै मान्छे छ अरे यतातिर सबै। यतातिर हाम्रो बाइक यहाँनिर छ, यतातिर। यो गीतले त कपिराइट हान्दैन होला नि। के अरे त यार। ल दर्शक, अहिले चाहिँ दिक्तेलमा छौँ हामी। अहिले चाहिँ रातिको 9:30 जति भइसकेको छ। मैले चाहिँ खानाहरू पनि खाइसकेँ, समिता चाहिँ खाएन भन्नु पऱ्यो। दुईजना नै रुगाले पक्रेर बिरामी छ भने पनि बिरामी हुँदै आइपुगेको। फेरि यहाँ आएपछि फेरि एउटा कुरा तनाव भयो क्या, एक लास्टै टेन्सन। घर आउँदै गरेको अब हेर्नु न, अस्ति पनि दिदीमा बिरामी हुनुभयो फेरि घरमा, अलिक निको हुनुभयो होला, फेरि बिरामी हुनुभएछ। अनि दिपाले मलाई फोन गर्नु त के गर्ने कसो गर्ने भनेर भन्दै हुनुहुन्थ्यो। अनि मैले एउटा गाडी त्यही अरू बेलाकै गाडी भोलि बिहान पठाइदिएको छु जानु है भनेर दिपेश भाइलाई रिजर्भ गरेर। अनि दिदीमा बिरामी हुनुभएछ, सुगर बल्झ्यो होला सायद, भोमिट गरेको गरेको छ अरे समथिङ के के। दिदीले त यहाँ यहाँको हस्पिटलमा देखाउनु पऱ्यो भनेर देखाउनुहुन्छ, हेर्नुहुन्छ होला के कस्तो हुन्छ। ठुलो दिमाले लास्टै तनाव दियो कि अब त्यो भनेको मान्नुहुन्न है। अनि मैले त योभन्दा अगाडिको भिडियोमा पनि भनेको छु नि त तपाईँहरूलाई, अब म के पनि भन्दिनँ भनेको थिएँ नि त। खानेकुराहरू अब बार्नु सक्नुहुन्न मेन चाहिँ, अनि त्यो ड्रिङ्क्सहरू क्या त्यो खानुभयो कि जस्तो लाग्दैछ मलाई, बल्झेछ र त्यति साह्रो नबल्झिनु पर्ने हो। अब के हुन्छ के कस्तो हो भोलि अब लिएर चेकअप गरेपछि थाहा हुन्छ सुगरै बल्झेको हो कि अरू के भयो होइन। सुगरै अलिक बढेको जस्तो लाग्यो मलाई चाहिँ, सुगर बढ्यो होला सुगर पेसेन्टलाई। अब दिपाले पनि भन्दै हुन्थ्यो अब हामी घरमा आउँदिनँ म पनि, के के खान्छ के कसो भन्दै हुन्थ्यो। के गर्नु तनावै तनाव छ यहाँ, हामी बिरामी भएर तनाव भइरहेको, अब घर पुगेर अब के गरौँ कसो गरौँ भइरहेको बेला फेरि त्यतातिर अब हेत्तेरिका। भोलि दिपा दिमाले चाहिँ यता लिएर फेरि हामी घर जानुपर्छ। ल हेर्दै गर्नु होला है दर्शकहरू। अब औषधि खानुपर्ने छ हाम्रो पनि टन्नै समिताको पनि मेरो पनि। के गर्ने गर्ने, समिता चाहिँ यहाँ सुतिरहेको छ चेक गरेर फोन। अब जे पनि तनाव, म पनि तनाव, दुईजना तनावै तनावमा के गरौँला यसो गरौँला भनेर सोचेर घर गइरहेको हुन्छ, अर्को के भइदिन्छ घरि के भइदिन्छ, डिप्रेसनमा गइन्छ क्या हो तनाव। हेलो गुड मर्निङ, यो चाहिँ भोलिपल्ट बिहानको भिडियो हो। उज्यालो भएर नजुने, म अघि नै उठेको, अघि नै उठेको, यताउता के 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 गर्दा अनि दिपालाई पनि फोन गरेको, गाडी भर्खर पुगेको छ, अब आउँछु गाडी चढ्दैछौँ भन्दै हुनुहुन्थ्यो। एकछिन आइपुग्नुहुन्छ होला दिपाहरू दिमाहरू चाहिँ। हामी चाहिँ अब यहीँ नै छौँ रत्न पार्कमै होइन। यता चोक भइहाल्यो, यता रत्न पार्क गेट, यतातिर अब क्याम्पमा अब दिमाहरू एकछिन आइपुग्नुहुन्छ। दिपाहरू दिमालाई लिएर त्यो भुकुले भाइ पनि आउँछ होला, हाम्रो पातेको दिपेश गिरी हाम्रो भाइलाई पठाएको छु गाडी चाहिँ है रिजर्भमा। हेर्दै गर्नु हामी तल गएर तातो पानी खान्छौँ। हामी पनि बिरामी छौँ तर म रुगाले यहाँ चिसोले हिजो झन् धुलो लागेर बाटोमा धुलोले है। म चाहिँ एकछिन त्यहाँ बाइक पुऱ्याइराखेको आएको धुनुलाई, हिजो धुलै धुलो भएको थियो नि त, अनि धुनु दिइराखेको लास्टै फोहोर। हाम्रो चाहिँ यहाँ बहिनीहरूको यहाँ होटल चोलुङ होटल एन्ड लज, यहाँ बस्छौँ हामी प्रायः। तातो पानी खाँदैछौँ हामी, मेरो यहाँ तातो पानी। हामी चाहिँ यहाँ बसिरहेको छौँ खाना खाएर पनि तल झरेर। दिमहरू आइपुग्नु आँट्नु भएको छ। यहाँनिर प्राइभेट एउटा हस्पिटल पनि छ, फ्यामिली केयर कि के भन्ने, अनि यहाँ एकचोटि त्यहाँ देखाउँ भन्ने कुरो भयो, त्यही भएर पर्खिरहेको छौँ कतिखेर आइपुग्छन्। अब घाँटीले कसो कसो गरेँ त खाएको त म खाइदिएको त।
मेरो त्यस्तै भयो।
हामी चाहिँ यहाँबाट बाटो हेरिरहन्छौँ दिमाहरू कतिखेर आउँछ भनेर। गाडी पिलित्त गइहालेछ, गाडी गइसकेछ। हामी अब जाँदैछौँ तर म हिँडेर तल्लोमा हो, धेरै टाढो छैन, त्यही भएर हामी हिँडेर जान्छौँ। बाइक चाहिँ ए बाइक चाहिँ यता हुलाउनु पर्थ्यो होला हौ। ओहो हुलाइराख्नु पऱ्यो खै त। बाटो चाहिँ डेन्जर छ कि फेरि यताको। ऊ त्यो हस्पिटल त ऊ त्यो हो।
सक्दिनँ।
हँ सक्छ हो सक्छ। उसको मास्क र बाटो देख्दै छैन। अब त हामी चाहिँ बाटो हेरिरहन्छौँ, फुत्त आइसकेको देखिनँ नि पिलिट्टै। बा हा हेलो ल, हाम्रो छत्र पनि यतै रहेछ त नि। कता हस्पिटलै आउनु भएको?
म मम्मीलाई लिएर यहाँ
कस्तो त्यो सामान है बिहान कस्तो दिमाग खतम। अन्त म चाहिँ गाडी आउँछ भनेर हेरिरहन्छु, पुलिस त काटी गएछ नि।
म त बाइकमा आउनुहुन्छ होला सुसी आएँ क्या।
ऊ यहाँबाट हो फुत्त हिँडेर आएको, यहाँ त थियौँ हामी। यो झोला लिएर आएको।
यो मामाको यो
खुट्टा लगाएको थिएन, सुगर बढ्यो के। यो चानुम यो दुवानुम यो मन धुनु पर्ने यो रेड बल मातान मन परिन नि, दिमाग खराब भयो भने। यहाँ के अरे
दिक्ते लाएर अर्को तनाव, यहाँ तनाव भइरहेको छ, फेरि अर्को फोन आउँछ, फेरि अर्को तनाव। त्यही भएर त्यो उ नै भएन, सामान पनि अब उ नै भएन, ख्यालै भएन क्या। तनाव त सामान सुमान भाइले फेरि भाइकोमा पुऱ्याइराखेको रहेछ, त्यहाँबाट कसरी जाने, गाडी जाँदैन त्यताबाट, तनाव हो नि। यो अलिक सुगर बढ्यो होला हौ उहाँको, त्यो सुगर हो त त्यहाँ के भयो त्यहाँ अलिकति
अरू के होइन, मुटुक दुख्छ, सात आउँछ, सात दिएको सात दिएकै 3 दिन भयो।
हुन्छ।
उल्टी हुन्छ बान्ता हुन्छ भन्नुभएको के?
भए त्यो मुटुको औषधिले पो लुगाले बान्छु म, औषधि तैँले बान्छु।
कति दिन भयो भमिट गर्नुभएको तपाईँले? शनिबार बिहानदेखि काम गर्दा गर्दा रिङ्गटा घुम्यो।
अनि दिशा कस्तो हुँदैछ?
दिशा ए खाएको भए पो छेर्छु। डाइरिया पनि हुन्छ कि
फ्यान त बन्दै नि।
पहिलाको कागज पनि थियो होला यहाँ, थियो कागज।
यो पनि सकाउने राति राति एउटा है। यो प्रेसरको यो राख्नु, प्रेसरको होइन।
त्यो पहिलाको पुरानोहरू हेर्नु पर्दैन है तपाईँले? छ त्यो कहाँ छ? ल्याउनु न कागज, ल्याउनु, त्यो देखाउनु। कुन औषधि चलाइरहेको छ त्यो औषधि पनि छ भने ल्याउनु।
यहाँ त एकपल्ट मेरो गरेको पनि
सजिलो हुन्छ क्या।
पोहोरतिर।
बिल काटेर दिनुपर्ने हो? हजुर।
के भन्छ प्रिन्सु? दादाको कपाल प्रिन्सु भन्दा लामो रहेछ है।
ल्याब कता हो? ल्याब
पछाडि जानु त सिधै, यहाँबाट सिधै।
यता उँभोबाट माथिबाट हो?
हजुर हजुर सिधै।
यो पनि मिस्टेक होला नि। ल्याबबाट हामी ब्लड चेकअप लागि दिएको क्या।
अब हाम्रो चाहिँ दिमाको चाहिँ के भयो भन्दाखेरि 2 दिन जति चाहिँ राख्ने, हेर्ने के कस्तो हुन्छ, ब्लडहरू टेस्टमा लगेको छ। अब त्यो दिमाको चाहिँ भोमिट आउँछ अरे अनि के के भन्दै हुनुहुन्थ्यो, त्यो सुगरको कारणले विभिन्न तरिकाले त्यस्तो हुन्छ अरे। अनि दिपा र हाम्रो भाइलाई चाहिँ माथि खाना खानु पठाएको छु, उहाँहरू खाना खाएर आइसकेपछि हामी फेरि निस्किन्छौँ। दिमालाई यहाँ सुताइराखेको छ बेडमा, ट्याक्क दिमालाई।
2 बज्यो। ल हामी चाहिँ दिक्तेलबाट बाटो लाग्यौँ दर्शकवृन्दहरू होइन। दिपा र दिमालाई चाहिँ हस्पिटलमा छोडिराख्यौँ। अब हामी यता बस्नु पनि अलिकति गाह्रो, हामी पनि बिरामी नै, समितालाई त झन् ज्वरै आइसक्यो। झन् तल अघि हस्पिटलमा बस्दा बस्दैदेखि समितालाई बिरामी भएको, झन् ज्वरो आइराखेको छ। के भन्दा कुरा चाहिँ के भयो भन्दाखेरि चाहिँ दिपालाई चाहिँ मैले अब त्यता पैसाहरू झिकेर चाहिँ दिइराखेँ खर्चहरू चाहिँ। अब दिमा सुतिरहनु भएको छ। अब त्यहाँ हस्पिटलले चाहिँ के भन्नुभएको छ भने 2 दिनसम्म हेरौँ, 2 दिनसम्म कतिको हुन्छ, त्यहाँ भएन भने चाहिँ अब बाहिरै लानुपर्ने हुन्छ भन्दै हुन्छ डक्टरले होइन।
त्यहाँको चाहिँ त्यो प्राइभेट हस्पिटल भएकोले गर्दाखेरि प्राइभेटमा लगेको, तल सरकारीमा लग्यो भने अलिक धेरै टाइम लाग्नु, लाइन बस्नुपर्छ, के हुन्छ, अलिकति ढिलो पालो आउँछ भनेर होइन। अनि दिमाको चाहिँ के भन्दाखेरि चाहिँ सुगर अलिक बढी देखायो क्या। अस्ति हिजोदेखि केही नखानु हो, खाली पेटमा पनि 275 देखाएको छ लेभल होइन दिमाको। अनि त्यसले गर्दाखेरि चाहिँ सुगरै बढेको भन्ने चाहिँ भयो। अनि हेरौँ के हुन्छ, अब औषधिको डोज बढाउनु पर्ने हुन्छ, इन्सुलिन नै हान्नु पर्ला जस्तो छ दिमालाई, नभए त इन्सुलिन नै हान्नुपर्ने स्थिति छ दर्शकबिनहरू। दिमाले चाहिँ होइन त्यो ट्याब्लेटले हुँदैन जस्तो छ। र फेरि मेन कुरो अब दिमाले खाना बार्दैन क्या, अलिक बाह्रै खाइन त भन्नुहुन्छ हामीलाई, तर अब बुढी मान्छेको बानी थाहा छ नि त हामीलाई, त्यसले गर्दाखेरि अलिकति खाना नबारेरै होला। अरूभन्दा पनि त्यो रेडबुलहरू अब बियरहरू खानुभयो होला, अब जार र रक्सी चाहिँ खानुहुन्न घरमा पारेको चाहिँ। त्यो बियर खाइदिनुहुन्छ क्या, साथीहरू आउनुहुन्छ लु खाइदिउँ भन्नुहुन्छ, ए एक गिलास त खाँदा केही हुँदैन भन्नुहुन्छ, अनि खाइदिनुहुन्छ क्या। त्यति चाहिँ नखाइदिए हुन्थ्यो भनेको, अब के गर्नु अब। अनि मैले त खानुभयो होला भनेको, खाइनँ त भन्नुहुन्छ दिमाले, खै खानुभयो कि खानु भएन, अब हामी घरमा थिएनौँ होइन, भए खानुभयो भए खानु भएन, त्यतिको त नबर्नु पर्ने हो। त्यस्तो छ दर्शकबिनहरू। अहिले चाहिँ म अब पानी पर्ला पर्ला जस्तो छ, हामी कतिखेर घर पुग्छौँ। अब सायहाङ नाम हाम्रो सानो दियो मात्रै छ घरमा, त्यसले गर्दाखेरि अब हामी चाहिँ छिटो छिटो घर पुग्नुपर्ने हुन्छ है। म बहिनीहरू रोटेभरि बस्नुभएको रहेछ गाँठे। पानी बितायो नि त, समिता चाहिँ बिरामी भएर पछाडि छ, क्यामेरा देखिरहेको छैन होला। यतापट्टि छ, अलिक मेरो क्यामेरा सानो भएन त। हामी चाहिँ पेन टावर आइपुग्न आँट्यौँ, पेन टावर। हामी चाहिँ जङ्गल छिरिसक्यौँ है दर्शकबिनहरू, जङ्गल छिरिसक्यौँ। अब पानी पनि पर्ला पर्ला जस्तो गर्दैछ, कस्तो हुने हो नि, पानीले गोद्ला जस्तो छ। बुट्टासम्म भेट्यो यार, कति धेरै हो होइन लकडी बोक्ने ट्र्याक्टरहरू त यार। के सर हो माथि ट्र्याक्टर पनि आएको छ यार। हामी चाहिँ दर्शकबिनहरू भाङ्गु खोला आइपुग्यौँ। यता त पुरै ढुङ्गा पो निकालेछ नि त यार, गिट्टी कुर्दै भाङ्गु खोलामा। खोला कस्तो छ भन्दाखेरि यस्तो रहेछ, पानी त थोरै नै रहेछ है अहिले त। यता त चिल्लो भएछ है, बाटो आउँदा आउँदा गाडीले चोरेर चिल्लो भयो चिल्लो। ठुल्ठुलो ढुङ्गाहरू त्यति छैन रहेछ अहिले चाहिँ, अलिक चिल्लो चिल्लो। हेरौँ है त्यहाँ ढुङ्गा छ भने मात्रै हो, नभए त जान्छ। ढुङ्गा छैन जस्तो छ बाटो त। निक्ल्यो निक्ल्यो। यस्तो बाइकहरू त निक्लिन्छ यता, झन् डट बाइकहरूमा त मजाले निक्लिन्थ्यो होला, के गर्नु आफ्नो हाइट छैन। डट बाइकहरूमा त सट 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 foot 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 निक्लिन्थ्यो। के गर्नु दर्शक, हाइटले धोका दिएपछि यस्तै हो, मान्छेको प्रजाति भइसकेपछि नि होइन।
कोही होचो, कोही अग्लो, कोही डल्लो, कोही मोटो हुन्छ नि त। के अरे हुनै नहुने बनाउने कम्पनीले के बनाएको छ कतिजनालाई थाहा। यो हाइटको लागि यो, यो हाइटको लागि यो भनेर बनाउँदैन। के गाह्रो छ जिन्दगीमा।
हामी घर नजिक आइपुगिसक्यौँ दर्शकबिनहरू, घर नजिक। एकपल्ट ढ्याङ लडिहालियो तल्लोमा, हिलोले हिलो। आमामामा, म त्यो भोट माग्नेहरूको बाइक हिँडेर हो कि क्या हो? हिलो रे यार, के साह्रो हिलो त। ल फेरि कान्छ त नपर त अनि माइला चाहिँ बानोको वारिलो।
ल म तलबाट झार्छु।
ओ नाम न सायाङ चाहिँ सुतिरहेछ अरे, अहिले निदाएको छ अरे।
हाप्छ का हापका सोनीको हेलो। ल अहिले चाहिँ 4:30 भएको छ दिउँसोको होइन, अब त बेलुका भयो भनौँ न, बेलुकाको 4:30 भइसक्यो, हामी आइसक्यो। तर अहिले चाहिँ रात परे जस्तै भइरहेछ, किनभने डोम्बरे चाहिँ लेकको हो नि त। सो अनि घरको हालत चाहिँ खत्तम पुरै, यो जुत्ता राख्ने पनि बडाङ बुरुङ लडिको भएछ, यस्तो भएछ। अब के गर्ने, काठको बनाउनु पर्छ भोलितिर। दाइ काकालाई भन्नु पऱ्यो, भ्याउँछ भ्याउँदैन, अहिले भोलितिर बनाइदिनु भन्नु पऱ्यो। यो मान्छे चाहिँ यता हो, यता फर्क त, रातो भइरहेछ ऊ ज्वरो आएर। सायाङ चाहिँ सुतिरहेको छ अरे, निदाइ गएको छ। अब भेट्यो भोलि, यति यति नै होला आजलाई। म फेरि तल जानुपर्ने, सामान लिनु आधी बाटोसम्म जानुपर्ने छ, त्यो भाइले लिएर आउँदैछ, त्यही भएर गमला पनि लडिगएछ त नि। खोइ अर्को चाहिँ के गर्नु त अब, कसले गर्छ त खोइ। दिमा चाहिँ घाँस खुवाउनु जानुभयो रहेछ त्यहाँ, घाँस घर लिप्नु भयो कि भएन भनेर सोधिरहेको थिएँ। हामी लिप्नु लगाइरहन्छौँ नि त बिचबिचमा फोन गरेर, घर सफा है घर सफा भन्दा भन्दा भन्नेन भने बिर्सिहाल्छ नि। लिप्नु भएछ अघि नै, लिपेको छु नि म त भन्दै थियो सानो दिमाले।
कहाँ छ डेक्ची?
लिप्नु भएछ तर यतातिर दिमाग खराब भयो भने बत्ती हाल्नु पर्ने त्यत्तिकै छ। के
आम्मामा, लुगा हेर्नु त, लुगा।
सायाङको नाम नाङ्गो
आम्मामा, हेर्नु यो डेक्ची।
के रहेछ देख्छीमा चाहिँ?
लुगाको भारी बर्सात।
आमा माथिल्लो चिमाल कस्तो, ए चिमाल अहिले त कस्तो सेतै फुलिसकेछ या, आम्मामा सेतै फुलिसकेछ नि।
ल दर्शकहरू, अहिले चाहिँ बेलुकीको 10 बज्न आँटिसकेको छ यहाँ है। अनि मैले चाहिँ अहिलेसम्म ततान तुतुन यताउता के के गरेँ, उतापट्टि सामानहरू मिलाएँ, कता साँचो नभेटेर फेरि खोज्दा खोज्दा। अनि अब यो भिडियो चाहिँ अलि लामो पनि भइसकेको छ। अघि चाहिँ म यहाँ आइसके पछाडि म फेरि गएँ तल सामान लिन, चोखानेसम्म गएँ म, जहाँसम्म चाहिँ गाडी आउँछ होइन। त्यहाँ चाहिँ मैले त्यो काठमाडौँबाट मैले एउटा सामान दिइपठाएको थिएँ एकजना भाइलाई होइन, पाथेको सामान ल्याइदिनु भएको थियो। त्यो सामान फेरि अघिको भाइलाई चाहिँ, राजन भाइलाई फेरि अर्को गाडीमा हालेर ल्याउनै भनेको थिएँ नि त। अनि त्यो सामान लिन त्यहाँसम्म पुगेँ। भाइले बोक्नु सक्दैन भन्यो नि त, एउटा झोला उसले बोकेको थियो। अनि हाम्रोतिर चाहिँ पानी परिरहेको रहेछ हिजो अस्तिबाटै, अलिअलि बाटोहरू पनि चिप्लो होइन, एक ठाउँमा लडेँ पनि भाँडीसँगै। सामान फेरि लिनु गएँ, अनि लिएर आएँ। आउँदाखेरि धेरै अबेला भइसकेको थियो, सानो दिमाहरू सायाङहरू निदाइसकेको थियो। म अघि उता हिँड्नुभन्दा अगाडि सायाङ त बिम्झेको थियो, तर फेरि म भिडियो चाहिँ खिचिनँ। अब सायाङ नामनाङ सानो दिमासँगको राम्रो भेट अब नेक्स्ट टाइमको भिडियोमा अवश्य हेर्नुहुनेछ है। त्यो भिडियो चाहिँ अब समिता राईमा पनि आउनसक्छ, केदार राईमा पनि आउनसक्छ। यो भिडियो चाहिँ यहीँ एन्ड गर्न गइरहेको छु, किनभने अब एकदम लामो पनि भइसकेको छ। यो कस्तो भयो भने अचानक त्यही त दर्शक हिँडिसकेपछि मान्छे होइन के सोचेर हिँडिन्छ, के भइदिन्छ, जिन्दगी यस्तै के सोचेर अगाडि बढिरहेको हुन्छ, बिचमा फ्याट्ट के भइदिन्छ, त्यस्तो हो। अनि म चाहिँ अब चाहिँ फ्यामिलीहरूसँग होइन ठ्याक्क घर आउँदाखेरि सबैजना सन्चले आनन्दले बसेको, हामी आउँदाखेरि टक्कसँगले होइन भेट्नु पाएर आनन्दले एकछिन गफ गर्दै बस्ने, अनि खानाहरू खाने होइन, गलेर आएको हुन्छ, घरमा खानाहरू पकाइदिइराख्यो भने कस्तो आनन्द हुन्छ नि त।
घर आउँदाखेरि पनि आहा घर आइपुग्यो आनन्द हुने हुन्छ। अब तनावै तनावमा आउनुपर्ने हुन्छ। कहिले हुँदाखेरि चाहिँ अलिकति कस्तो कस्तो हुने कि दुःख लाग्ने। अब घरमा आउँदा लथालिङ्गै सबै चिज लथालिङ्ग छ अब है। अब सानो दिमा त कुराको छोडिदिउँ, अब बच्चाहरू उता अब दिमा बिरामी भइदियो कि ठ्याक्कै हिजो हामी दिक्तेल आइसके पछाडि बेलुका अलिक अबेला अबेला दिपाको फोन आयो। दिमाको हिजो अस्ति भएर अलिअलि बिरामी हुनुभएको रहेछ। हिजो चाहिँ अलिक बेलुका चाहिँ अलिक धेरै नै बिरामी हुनुभएछ। अनि अब हामीले त राम्रै छोडिराखेको हुन्छौँ, सन्चै छोडिराखेको, आउँदा पनि त्यस्तै होस् भन्ने हुन्छ नि त। अब अचानक त्यस्तो भइदिन्छ अनि के हुन्छ हुन्छ तनावै तनाव अब हुन्छ नि त। अब होइन, हामीले अब बाहिरबाट हेर्दाखेरि हुन त अब भ्युवर्सहरूले अब चाहिँ हेर्दाखेरि अब वरिपरि साथी सर्कलले हेर्दाखेरि सुखी खुसी परिवार भनेर दिनुहुन्छ, तर त्यसभित्रको पीडाहरू धेरै हुन्छ। हुन त सबैको फ्यामिलीमा त्यस्तै हो, बाहिरबाट कस्तो छ भित्र त्यस्तो जीवन हुँदैन। हामी दुईजनाको पर्सनल उता हुन्छ तनाव, अब यताउता हरेक व्यवहारहरू आजभोलि मैले अब हरेक चिजहरू बिर्सिन थालिसकेको छु। त्यो मनमा कुरा धेरै खेलेर के मेडिसिन सामान राखेको, अब औषधि खाएँ खाइनँ, अहिले कहिले बिर्सिहाल्ने, अब होइन त्यो मनमा कुरा खेलेपछि त्यस्तो हुँदो रहेछ क्या। अब मान्छेलाई यहाँ एन्जाइटी हुने समस्या के अरे डर लागिसकेको छ मलाई। अनि नै ठ्याक्कै दिउँसो बिरामी हुनुभयो। अब त्यो सुन्दाखेरि फेरि अर्को तनाव बढ्यो अब हो। अब ढुक्कले घर जानु पाउला भनेर हिँडिन्छ, घर आइपुग्दा यस्तो, पहिला पनि त्यस्तै भयो है। अनि अब ठ्याक्क हामी घर आउँदा दिमा उहाँ हस्पिटल लानुपर्ने हुन्छ अब हो। यस्तो त हामी यहाँ आएर एक दुई दिनपछि भए पनि त हुन्थ्यो नि, यहाँ आउनै पर्छ फेरि, यहाँ नआए पनि हुँदैन, फेरि उतै मात्रै बसिराखेर यहाँ दिमा दिपा थियो। अनि अर्को कुरो फेरि भिडियोहरू पनि हाल्नु पाइरहेको छैन, धेरै दिन ग्याप भइरहेको छ होइन। हाम्रो स्वास्थ्यले गर्दाखेरि, हरेक कामले गर्दाखेरि त्यो भिडियो मात्रै बनाइरहनु भनेर बसिराख्ने कहिलेकाहीँ नहुँदो रहेछ कि, सोचे जस्तो नहुँदो रहेछ, त्यस्तो हुन्छ होइन। अब के भन्नु, मनमा कुराहरू अनेकौँ अनेकौँ छन्, अब कुन चाहिँ कुरा प्रस्फुटन गरौँ भन्ने नै हुँदैन। समिता चाहिँ सुतिसकेको छ, पनि बिरामी छ, ज्वरो आइरहेको छ। अघि एकछिन चाहिँ अलिकति चिसोमा यताउता डुलेर हावा खाएर अलिकति कम भएको थियो, औषधि खाएर सुतिरहेको छ पनि मस्त निदाइरहेछ होइन। त्यस्तो हुन्छ दर्शकबिनहरू है। अनि अब दिमालाई के गर्ने कसो गर्ने भइरहेको छ फेरि होइन। अघि हामीले छोड्दासम्म ठिकै सन्चै सुतिरहनु भएको थियो। अघि बेलुका बेलुका अघि हामी आइसकेपछि दिउँसो फेरि अलिकति दुखाइ बढी भयो अरे भन्दाखेरि त्यहाँ अब किडनीमा पानी जमेको जस्तो कुरा गर्दै हुनुहुन्थ्यो अरे डक्टरले। अब के हुन्छ, अब काठमाडौँ नै लानुपर्ने स्थिति छ है। अब अचानकमा हिँड्नुभएको नि त दिपाहरू त, मैले लु आइहाल्नु नि त भनेर मैले गाडी पठाएको। त्यो अब दिमाको सुगर खाली पेटमा अब 2 दिन नखाएसम्म अघि आउँदा पनि भने 275 पुगेको छ है सुगर। खै के गर्नुहुन्छ हुन्छ खै, सुगर कन्ट्रोल त आफूबाट हुने हो है भनेर पनि के भनौँ, मैले अगाडिको भिडियोहरूमा पनि भनिसकेको छु। अब हरेक कुरा भनिरहनु नि पर्दैन होला। भनौँ भने के भनौँ, ढुङ्गा टिपी के हानौँ भनेर पुर्खाहरूको उखान सुनेको थिएँ बच्चामा है, के भने होला यस्तो लाग्थ्यो। अहिले आफ्नो जीवनमा त्यही लागु भइरहेको छ। भन्नु भने के भन्नु, ढुङ्गा टिपी के हान्नु भने यस्तो भइरहेछ है। हुन्छ ठिकै छ, अब समयले के परिस्थितिले के गर्छ होइन, त्यस्तै गर्दै जाउँला। अब तनाव नलिउँ भन्छु, तनावै हुन्छ। समिताले तनाव नलिनु न भन्छ, अब मनमा कुरा खेलि त हाल्छ है, एउटा मात्रै चिज होइन, हरेक कुरा सोचिरहेको हुन्छु। अनि त्यसो हुन्छ। अब नेक्स्ट टाइम फेरि अर्को भिडियो लिएर आउनेछु। यो भिडियो अलरेडी लामो भइसकेको छ, 5-6 मिनट बोलिसकेँ अहिले लास्टमा पनि। भन्दै अब नेक्स्ट टाइम फेरि अर्को भिडियो लिएर आउनेछु। सायाङ नामलाङसँग अब धेरैजनाले हेर्न खोजिरहनु भएको छ, म बुझ्छु, तर के गर्ने, अब भने जस्तो हुँदैन जिन्दगीमा, कहिले के गर्ने कता होइन। ओके बाई बाई, नमस्कार, सी यू सबैजनालाई। तपाईँहरू चाहिँ स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु होला। हुन यो भिडियो कतिको छिटो हुन्छ, भोलि म एडिट गर्नु सक्छु सक्दिनँ होइन। अब चुनाव अब राम्रोलाई छानेर दिनु होला। अब भन्नु त भनिन्छ है, आफ्नोलाई नदिनु राम्रोलाई दिनु भनेर। अब दिँदाखेरि सबैले राम्रै होला भनेर दिएकै हुन्छ। योभन्दा अघिल्लो चुनावतिर पनि हामीले अब राम्रै हुन्छ होला भनेरै भोट दिएको थियौँ, तर राम्रो हुन सकेन।
अब यसपालि चाहिँ खास त्यस्तो नहोला कि सबैजनाले चेत खुल्या छ। मैले कतिपयले कतिजनाले मेरो इन्टरभ्यू हेर्नुभयो होला। यसपालिको पनि एकजना बोलाएको बोलाइ गर्नुभयो र ग्लोबल टेलिभिजनमा गएको थिएँ। अनि युट्युबमा पनि आइसकेको छ, ग्लोबल टिभी समथिङ के छ युट्युब च्यानल पनि, त्यो नयाँ इन्टरभ्यू छ। त्यो इन्टरभ्यू पनि मैले भनेको थिएँ कि अब पुरानोहरू सुध्रिन नै सक्छन् होइन, सुध्रिने आशा पनि छ। नयाँहरू धेरैजना हुनुहुन्छ, धेरैजना पार्टी छ होइन, नयाँले नै चान्स दिउँ, नयाँले केही गर्छ कि भन्ने नै हो। हुन त अघिल्लो चुनावहरूमा पनि नयाँलाई नै चान्स दिउँ भनेर दिएकै हो, तर केही पनि भएन। तैपनि अब सोचेर बुझेर होइन, तपाईँको मनले भित्र आत्मालाई सोधेर भोट हाल्नु होला। अब यो फलानाले यस्तो भनेको छ, ढिस्कानाले यस्तो भनेको छ, मेरो आफ्नै मान्छे हो, मेरो आफ्नो मान्छेले यस्तो भनेको छ, यसलाई दिन्छु भनेर होइन कि आफ्नो मनलाई सोध्नु, आफैले नै एनालाइसिस गर्नु, कसलाई दिन्छ भनेर भोट दिनु होला। हामी पनि दिन्छौँ। भनेपछि चुनाव पछाडि फेरि भेट्ने नै छौँ। आजलाई चाहिँ भने बाई बाई, नमस्कार, सी यू सबैजनालाई है त, गुड नाइट।